गोर्खा जनमुक्ति मोर्चा विनय खेमा मिरिक महकुमा समिति सांगठनिक सचिव नवराज छेत्रीले तराई क्षेत्रमा सांगठनिक विस्तारको कार्य सक्रिय भइरहेको बताएका छन्। तिनले तराई क्षेत्रका धेरै प्रतिपक्षी दलका कार्यकर्ताहरू गोजमुमो अध्यक्ष विनय तामाङ अनि महासचिव अनित थापाको नयाँ सोच र विचारको राजनीतिलाई मन पराएर गोजमुमो विनय खेमामा सामेल भइरहेको दावी गर्दै तराईमा हाल मोर्चा बलियो रहेको दावी गरेका छन्। तिनले मोर्चाले हाल कुरा होइन, काम गरेर देखाइरहेको छ भन्दै तराईमा देखा परेको अभाव र समस्याहरू समाधान गर्ने कार्य पनि पार्टीले जीटीए मार्फत गरिरहेको दावी गरेका छन्। तिनले अब तराईमा मोर्चाले अझ सांगठनिक विस्तारको कार्यलाई अघि बढाउनेछ भन्दै नियमित सांगठनिक सभाहरू पनि गरिनेछ भनेका छन्।
पार्टीमा त मैले अस्ति अब सौरिनीमा जोइनिङ गरेकै दिन भनिहालेँ कि यो त टेलर मात्रै हो, पिक्चर अभी बाँकी भन्दा देख्नु हुँदैछ अहिले पिक्चर। हिजो अस्ति भर्खरै पोखरेबुङ साइडबाट पनि मेरो साथीहरू नोबल बमजनहरू उहाँहरूले पनि अब समर्थन जनाउनु भयो। अझै थुप्रै छ, लुवागढ बाँकी नै छ, चेङ्गा बाँकी छ, पानीघट्टा छ, आउँदैछन्। अस्ति 50 जनाले पानीघट्टाको सुकनामा गएर हाम्रा अनित थापाज्यूकै हातद्वारा चाहिँ झन्डाहरू पनि उहाँहरूले लिनुभयो र मलाई विश्वास छ कि काम गर्ने मान्छे हामीले पाएको छौँ। हाम्रो चेयरम्यान साहब अनित थापाज्यू, हाम्रा अध्यक्ष विनय तामाङज्यू र उहाँहरूको जुन चाहिँ काम गर्ने तरिका छ, यो काम गर्ने तरिकालाई चाहिँ सबैले मन पराएर एक दिन सर्वबृहत पार्टी नै हुन्छ यो गोर्खा जनमुक्ति मोर्चा। विनय खेमा चाहिँ सर्वबृहत पहाडमा स्ट्रङ पार्टी हुन्छ भन्ने हामीलाई विश्वास छ।
तराईमा विशेष गरी समस्या धेरै छ। एकपट्टि पर्जापट्टाको समस्या छ है, एकपट्टि त्यो खेतीबारीमा उब्जनी गरेर बस्ने उहाँको आफ्नै कृषिको समस्या छ। यो तमाम समस्यालाई जीटीएले कसरी हेरोस् भन्ने चाहनुहुन्छ?
जीटीएले त अब हामीले जुन दिन जोइन गऱ्यौँ उहाँहरूले पहिलादेखि नै गर्दै आउनुभएको, पहल गर्दै आउनुभएको, तर मैले जोइन गरिसकेपछि त उहाँहरूले एकदमै स्पिड, जस्तो स्पिडले मैले काम गर्दैछु त्योभन्दा स्पिडमा हाम्रो अध्यक्ष र हाम्रो महासचिव हुनुहुन्छ। उहाँहरूले यो पर्जापट्टा विषय लिएर चाहिँ अब प्रमुख मुद्दा नै गोर्खा जनमुक्ति मोर्चाको पर्जापट्टा छ र पर्जापट्टामा लिएर यो निरपानी यो चेङ्गा क्षेत्रमा चाहिँ चाँडै एउटा रेक्टिफाई सर्वे गरेर चाहिँ यो क्षेत्रको मानिसहरूलाई पनि पर्जापट्टा दिने उहाँहरूले पहल गरिरहनु भएको छ।
विशेष गरी कति जमिन होला जहाँ चाहिँ त्यो भाषी चाहिँ त्यो बसिरहेका छन्, जति पूर्जापट्टा बन्न सकेका छैनन्? विशेष गरी तयारमा
परिवारको हिसाबमा गऱ्यो भने यो तराई क्षेत्रमा 5000 मान्छेले पट्टा पाउनु पर्नेछ। 5000 मान्छेले कमसेकम त्योभन्दा बढी हुनसक्छ। जस्तो चेङ्गा भयो, हाम्रो कटारे भयो, निरपानी बस्ती भयो, पन्थाबारी भयो, यो थुप्रै इलाकाहरू छ जसलाई अब यो कमानलाई पनि त दिनु पर्दाखेरि त थुप्रो छ र कमानलाई पनि पर्जापट्टा दियाजाओस्। र जुन चाहिँ हाम्रो अध्यक्ष महोदय विनय तामाङज्यू अनि थापाज्यूको जुन चाहिँ एउटा सोच छ कि यहाँको मान्छेको चाहिँ जुन चाहिँ पर्जापट्टाको जुन मूल समस्या छ, यो समस्या चाहिँ चाँडै समाधान हुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
त्यसै गरी तराईमा अभाव र समस्या के पाउनु भएको छ? विशेष गरी के समस्या छ तराई बासिन्दालाई विशेष गरी?
समस्या त थुप्रो छ, तर समस्या हल हुँदै जाँदैछ। गोर्खा जनमुक्ति मोर्चा जब विनय खेमा र अनित दाजुको जुन चाहिँ एउटा पहलमा जुन छ, अब नोकरी चाकरीको जुन कुराहरू छ, प्राइमेरी टिचरहरू भइरहेको छ, हाई स्कुलको टिचरहरूले एपोइन्टमेन्ट पाइरहेको छ र यो क्षेत्रमा विकासको कार्यहरू अनगन्ती, अब एउटा दुईवटा भन्नु सक्छ, एउटा बाटो बनिँदैछ, चेङ्गामा बनिँदैछ, तपाईँको कुलोको काम हुँदैछ, कम्युनिटी हलहरू हुँदैछ, थुप्रो छ। यो विकासमा चाहिँ पहिला सुभाष घिसिङ पहाडमा सुभाष घिसिङले जुन विकास गर्नुभएको थियो त्यही उयोलाई नै अब त्यही बाटोलाई नै हाम्रो अनित थापाज्यूले सेकेन्ड सुभाष घिसिङको जुन काम गर्नुहुँदैछ त्यसको लागि चाहिँ हामी सम्पूर्ण तराईवासी अनित थापाको साथमा छौँ।
अच्छा, तपाईँ गोजमुमोमा आइसकेपछि होइन, लगातार अब पहिरो गइरहेको छ गोरुमामा होइन, अनि गोरुमामाकै नि साथीहरूले चाहिँ अब तपाईँहरू यता आइसकेपछि पैसाको लागि गएको भन्ने आरोपहरू तपाईँलाई माथि लागिरहेको छ नि, के भन्नुहुन्छ?
अब पैसाको लागि अब नेता भएपछि पैसाको लागि जाँदैन, उहाँहरूलाई थाहा छैन, किनभने उहाँहरू जतिले भन्दैछन् उहाँहरू नेतृत्व गर्ने क्षमता भएकोहरू होइनन्। जसले भन्दैछन् पैसाको लागि नेता जान्दैन, नेताले चाहिँ अब जनताको कामको लागि जानुपर्छ। किनभने पहिला आपा सुभाष घिसिङले पनि भन्नुभएको थियो कि नेता भएपछि चाहिँ चल्लाको माउ जस्तो हुनुपर्छ कि आपद विपद पर्दाखेरि चाहिँ चल्लालाई जसरी सँगाल्छ माउले त्यसरी नै नेताले सँगाल्नुपर्छ। चाहिँ त्यही नै अब लिएर नै म चल्दैछु। अरूले के भन्छ त्यसलाई म हेर्नु छैन। जुन अनित थापा र विनय तामाङ दाजुको जुन सोच छ गाउँको विकास गर्ने, यो क्षेत्रको बेरोजगारहरूलाई रोजगार दिने र यो पर्जापट्टा विषय लिएर जो उहाँ बढिरहनु भएको छ र त्यसकै लागि हामी साथ छौँ। अरूको कुरामा हामीलाई केही उयो छैन, कुनै कमेन्ट छैन।
जनताको हितमा काम गर्नुको तपाईँ कति प्रतिबद्ध हुनुहुन्छ?
जनताको हितको कामकै लागि नै म अहिले लागि परेको छु। बिहान 7 बजी उठेकोदेखि राति 12 बजी मात्रै घर पस्दैछु र त्यसैले गर्दाखेरि मलाई जुन यो जोस जाँगर आएको छ, त्यो चाहिँ म माथि जुन आशीर्वाद गर्ने हाम्रो अध्यक्ष हुनुहुन्छ विनय तामाङज्यू र महासचिव चेयरम्यान साहब हाम्रो अनित थापाज्यू हुनुहुन्छ, उहाँहरूले जुन चाहिँ एउटा मलाई विश्वास गर्नुभएको छ कि यो मान्छे जनताको काम गर्ने मान्छे हो भनेर, र उहाँहरूले नै मलाई एउटा आजादी दिनुभएको छ। त्यसमा मलाई साथ दिने हाम्रो अरुण सिंहजीज्यू पनि हुनुहुन्छ, छिरिङ दिदी पनि हुनुहुन्छ, उहाँहरूले पनि मलाई भरपुर साथ दिइरहनु भएको छ र म लागिरहेको छु।